गड अफ स्काई भनेर चिनिने ग्रह तलका मध्ये कुन हो? ल अब एकदम कमेन्ट गर्नुहोस् है, ग्रहहरूको राजा कुन हो? यसो दिमाग लाउन पर्यो। अब तपाईँले पढेको भरेन, हामी त ग्रहको राजा भनेर पढिरहेका थियौँ, ग्रहको राजा त बृहस्पति थिए, यहाँ त गड अफ स्काई, स्काईको पनि भगवानको होला भनेपछि त त्यही ग्रहको राजा नभइकन, अलिअलि केही नभइकन त त्यसलाई ग्रहको राजा पनि भनिएन। यो गड अफ स्काई भएर यहाँ ग्रहहरूको राजा भनिएको रहेछ बृहस्पति। 1 इन्च माटो बन्न करिब 400 वर्ष लाग्छ। 400, 1 इन्च माटो बन्न 400 वर्ष लाग्छ अरे, यो ठिक छ कि छैन? हिमाली माटो जौ, फापर, जडीबुटी र स्याउको लागि उपयुक्त हुन्छ, यो ठिक छ कि छैन? यो त धेरै साथीहरूलाई चाहिँ अब हिमालतिर स्याउ पाइन्छ भनेपछि जौ र स्याउ पाइन्छ भन्ने तपाईँलाई थाहै भएको कुरा भयो। ए के होला यत्रो 400 वर्ष लाग्ला र 1 इन्च माटो बन्न भन्ने सोच्नु भएको छ भने नितान्त गलत सोच्नुभयो। 1 इन्च माटो बन्न 400 वर्ष नै लाग्छ भन्नुको मतलब दुवै सही छन्, एक पनि सही छ, दुईटा सही छ, एक पनि सही छ भन्नुको मतलब अप्सन सी हाम्रो करेक्ट एन्सर। ल तपाईँले गेरुको लागि प्रसिद्ध जिल्ला तलका मध्ये कुन रहेको छ? गेरु जसको लागि प्रसिद्ध जिल्ला भनेर चिनिन्छ, सिन्धुपाल्चोकलाई सम्झिहाल्नुहोस्। सिङ जोड्दै जाने भन्नु होइन। गेरु भनेको के हो? गेरु भनेको गोरु जस्तै हो होइन। गोरुले सिङ हुन्छ भनेर सम्झिन पर्यो। गेरुलाई चाहिँ तपाईँले गोरु सम्झिनुहोस्, गोरुको के हुन्छ? सिङ हुन्छ। सिङ भनेको कहाँ हो? के सिन्धुपाल्चोक हो। ल फेरि ल तपाईँले के भन्नु पर्यो? गेरु भन्दा बित्तिकै गोरुको सिङ हुन्छ भनेपछि तपाईँ झुक्किने कुरो भएन। सही जोडा मिलाउनुहोस्, सही जोडा। ल हेर्नुहोस्, नाका र जिल्ला, दिग्रचा कहाँ छ, नाम्जा कहाँ छ, सर्पे कहाँ हो, लार्के भन्ज्याङ, लार्के कहाँ हो? लार्के भन्ज्याङ तपाईँकै हो। ल सम्झनाजी तपाईँकै हो भने त तपाईँलाई सम्झिन सजिलो भयो, अरूलाई गोरुको सिंह भनेर सम्झेपछि सजिलो हुनुभयो। के हुनुभयो? दिग्रचा, नाम्जा, सर्पे र लार्के दुईटा त तपाईँहरूले सुनेकै हो। नाम्जा र लार्के त धेरै सुन्नुभयो होला, सर्पे र दिगर्चा अलि नयाँ पऱ्यो होला होइन। दुईटाका आधारमा पनि तपाईँले मिलाउन सक्ने सम्भावना हुन्छ। लार्के भन्ज्याङ भनेको कहाँ हो? गोर्खा हो। हो हो, धेरै साथीहरूले हो भन्नुभयो। ल यहाँ छ, यहाँ छ, यहाँ छ। अब नाम्जा भन्ज्याङ कहाँ हो? मुगु हो। बीको 3 भएको अरू छैन भनेपछि यति दुईटा जान्नुभयो भने तपाईँको उत्तर मिल्यो। दिग्रचा कहाँ हो? दोलखा हो। सर्पे भन्ज्याङ हुम्ला हो भनेपछि अप्सन ल। अब तपाईँले सुनिरहनु भएको थियो, ए ओ ओके, त्यो पनि राम्रो कुरो। दिगर्चा दोलखामा छ भन्ने थाहा पाएर मिलाउनु भयो, त्यो एउटा थाहा भए पनि मिलाइन्छ है। ल ठुलो भेरी र सानो भेरीको सङ्गमलाई के भनिन्छ? कति मजाको। रविनाजी तपाईँले यस्ता प्रश्न धेरै पढ्नु भएको छ। रिम्ना घाटमा गएर यी दुईटा मिल्छन्, दुईटा मिलेको ठाउँलाई रिम्ना घाट भन्छन्। एसियामा ज्वालामुखीबाट सबैभन्दा बढी प्रभावित मुलुक कुन हो? ल हेर्नुहोस् त, तपाईँले सुनेकै हुनुपर्छ यो प्रश्न। एसियामा ज्वालामुखीबाट सबैभन्दा बढी प्रभावित जिल्ला, मोस्ट प्रब्लम इन्डोनेसिया भन्नुभयो। ल धेरै साथीहरूले यो प्रश्न अत्यन्तै सुनिरहेको प्रश्न परेछ। एसियामा ज्वालामुखीबाट सबैभन्दा बढी प्रभावित मुलुक कुन हो? इन्डोनेसिया सबैभन्दा बढी प्रभावित मुलुक हो। ल भेरी गुड। ओसियन अफ मनसुनका उपनामले कुन महासागरलाई चिनिन्छ? यो त सुनिरहेको, तपाईँले महासागर पढ्दै गर्दाखेरि मनसुनी महासागरका नामले पनि चिनिने। हामी कहाँ आउने वर्षा पनि यही महासागरबाट हुँदै आउँछ। यसको प्रभाव हाम्रो देशमा पनि पर्छ। त्यसकारण यो के हो? हाम्रोमा पनि पर्ने हिन्द महासागर। यसैको हिन्द महासागरलाई मनसुनी महासागर उपनामले पनि चिन्ने गरिन्छ। Do or die भन्ने भनाइ तलका मध्ये कसको हो? Do or die. ल यो पनि तपाईँहरूले धेरै फेमस हो, सुनेकै हुनुपर्छ। आन्दोलनका क्रममा यस्ता चाहिँ नि अहिलेको शिक्षक आन्दोलनले पनि कि जितिन्छ कि बितिन्छ भन्ने नारा छँदैछ। आन्दोलनमा चाहिँ यस्ता नाराहरू घुम्किरहन्छन्। Do or die, do or die भनेर चाहिँ भनाइ कसले भनेका हुन्?
भारत छोड आन्दोलनका अग्रज महात्मा गान्धी। भक्ति थापा विषम 2078 असार 14 गते नेपालको राष्ट्रिय विभूति घोषणा भएका हुन् भने उनी नेपालको कतिौँ राष्ट्रिय विभूति हुन्? गान्धी दाई, ओके। ल, भक्ति थापा अहिलेसम्म नेपालमा अहिलेसम्म कतिवटा 18वटा चाहिँ भइसकेका छन् भने भक्ति थापा कतिौँ हुन्? ओके, कति हुन्? 17 हुन्। मानदेवले कति वर्ष शासन गरेका थिए? नेपालको पहिलो प्रमाणिक राजा भनेर चिनिने मानदेव कति वर्ष शासन गरेका थिए? 31 वर्ष, 29 वर्ष, 39 वर्ष, 41 वर्ष। मानदेवले नेपालमा 41 वर्ष शासन गरेका थिए। धेरैजना एकदमै। तलको कुन भनाइ ठिक होइन? पुरेनवा दरबार रौतहट जिल्लामा पर्छ, बरेवा दरबार बारा जिल्लामा पर्छ, रानीघाट दरबार पाल्पा जिल्लामा पर्छ, सिंहदरबार काठमाडौँ, भक्तपुर र ललितपुर तिनै जिल्लामा फैलिएको छ। के होला यो? तपाईँलाई यो अप्सनले सजिलो बनाइदियो होइन? पुनरेवा दरबार रौतहटमै छ, बरेवा दरबार बारा जिल्लामै छ, रानीघाट दरबार पाल्पा जिल्लामा, रानी महललाई रानीघाट दरबार भनेर चिनिन्छ होइन? सिंहदरबार काठमाडौँमा छ, भक्तपुर ललितपुर तिनै जिल्लामा एउटो दरबार फैलिने कुरो भएन, एउटा जिल्लामा मात्रै होला, यति लामो यति ठुलो कि सिमानैमा बनाउनु पर्यो होइन? पहरी जातिको पुरोहितलाई के भनिन्छ? पहरी जातिको पुरोहितलाई के भनिन्छ? लामा, थकाली, पाँडे, डाङ्गे। पहरी जातिको पुरोहितलाई के भनिन्छ? लामा भन्ने कि पहरी जाति? थकाली मुस्ताङको नदी किनारमा बसोबास गर्ने भन्नुभएको छ मनोज। पाँडे त चेपाङको, चेपा पाँडे। हो ल ठिक छ एकदमै। पहरी भनेको थकाली जातिको पुरोहितलाई के भनिन्छ? पहरी भनिन्छ। नेपाली साहित्यका प्रथम गद्य कवि को हुन्? नेपाली साहित्यका प्रथम गद्य कवि भनेर चिनिने को हुन्? भूपी शेरचन हुन् कि बालकृष्ण सम हुन् कि गोपाल प्रसाद रिमाल हुन् कि सिद्धिचरण श्रेष्ठ? हेर्नुहोस् है, फेरि यहाँ गद्य कवि भनेको छ है, प्रथम कवि र गद्य कवि साहित्यका होइन। भूपी शेरचन नभएर गोपाल प्रसाद रिमाललाई नेपाली साहित्यका प्रथम गद्य कवि भनेर चिनिन्छ। हो कि होइन? हो नै, ढुक्कै। अहिलेको नेपालमा बोलिने भाषा 78को जनगणना अनुसार तलको कुन जोडा गलत छ? नेपाली 44.8 छ, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 4.88%। कुन जोडा गलत छ? नेपाली 44.8 छ, ठिक छ, मैथिली ठिक छ, भोजपुरी ठिक छ भनेपछि ठिक भनेको के रहेछ? थारू, थारूको गलत छ। ल ओके। कृषि गणना अनुसार नेपालको कुल भूभागको कति भूभाग खेतीयोग्य रहेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भूभाग खेतीयोग्य भनेर हो? ठ्याक्कै हो, करिब 16% भनेकै कति हो? 15.7 नै हो। हो, ढुक्कै हो त, हो नै भन्नुभयो, 15.7 हो भन्नुभयो। ढुक्कसँग यत्रो कन्फिडेन्ट भएका साथीहरूलाई चाहिँ अरू हो भन्नै भएन होइन? ल, 15.7 कुल भूभागको खेतीयोग्य भूमि रहेको छ। कुलको हो है यो, गयो जानेको जानेको जानु त हुँदैन नि यस्तो त। हाम्रो 15वटा जिकेका प्रश्नहरू थिए, अब 20वटा शिक्षाका प्रश्नहरू छन्, त्यसपछि आइसिटी, संविधान शिक्षा ऐन र बाँकी रहेका आइक्यू। समय तालिकामा लचकता अपनाउने शिक्षा प्रणाली कुन होला? समय तालिकामा लचकता अपनाउने शिक्षा प्रणाली भनेको के हो? अनौपचारिक शिक्षा हो। आफ्नो समय अनुसार तलमाथि टाइम आफ्नो इच्छा अनुसार पढ्न पर्ने पाइने, जबरजस्ती 24 भन्न नपर्ने होइन। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? ल हेर्नुहोस् त, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान कुन हो? बाल मनोविज्ञान कि शिक्षा मनोविज्ञान कि चेतनाको मनोविज्ञान? बालबालिकाको शारीरिक, मानसिक सबै बौद्धिकमा पर्छ भनेपछि त शिक्षा भन्ने भएन, सिधै बाल मनोविज्ञान। गुप्ताजी कहाँ माथिका सबै भन्न मिलेन नि। शिक्षकका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग गर्दैन? प्रश्न हेर्नुहोस् है। शिक्षकका लागि शिक्षण गर्नुभन्दा पहिले गर्नुपर्ने काम, जे जे हामीले गर्नुपर्ने काम हो ती काममा मनोविज्ञानले सहयोग नगर्ने। सिकाइको लक्ष्य निर्धारण गर्न सहयोग गर्दैन कि विद्यार्थीको तत्परता निर्धारण गर्न हो कि उपलब्धि मूल्याङ्कन गर्न हो कि शैक्षिक रणनीति र आवश्यक सामग्री छनौट गर्न। तपाईँको एन्सर मिलेछ, एन्सर मिलेका त प्रमिलाजी फेरि हेर्नु होला, सरिता यादवजी तपाईँको आइहाल्छ नि, तपाईँको दिलीप पटेलजी फेरि पनि बिग्रो, गुप्तजी फेरि पनि बिग्रो है। अब तपाईँले एकदम अलिकति के पनि लाउनुपर्छ भने लोजिक पनि लाउनुपर्छ के, एकहोरो पढेर घोकेर मात्रै हुँदैन। ल यहाँ हेर्नुहोस्, प्रश्नले के भनेको छ भने शिक्षकका लागि शिक्षण गर्नभन्दा पहिला गर्नुपर्ने काम, पढाउनभन्दा पहिला गर्नुपर्ने काममा मनोविज्ञानले के सहयोग गर्दैन? नपढाइकन उपलब्धि मूल्याङ्कन गर्न थालिन्छ र परीक्षा लिन्छ नपढाइकन, पहिला पढाउन पर्यो अलिकति। ल हेर्नुहोस् त, पहिला पढाउँदाखेरि पढाउनभन्दा पहिला उपलब्धि मूल्याङ्कन भनेको मूल्याङ्कन गर्न थालिन्न। लक्ष्य के छ, तत्परता गराउने काम गरिन्छ, आवश्यक सामग्रीहरू यिनी सबै गरिन्छ, यो त पढाइसकेपछि गरिन्छ हो। यता अलिकति अलि दिमागलाई के गर्नुपर्छ भन्दा पढेका कुराहरूलाई अलिक भास्ट बनाएर सोच्न, अलिक गहिरो गरेर सोच्नतिर जानुपर्छ, तब बल्ल मिल्छ। नभए त शिक्षकको त प्रश्न गाह्रो सोध्नै पर्दैन। आजका प्रश्न परीक्षा आउन सक्ने खालका छन् सम्भावित। मानव विकासको सन्दर्भमा तलको कुन भनाइ असान्दर्भिक छ? भनाइ कुन भनाइ ठिक छैन? विकास अनुमान योग्य हुन्छ। मानव विकासको अन्त्यमा छालाको विकास हुन्छ। प्रारम्भिक विकासभन्दा पछि हुने विकास बढी जटिल हुन्छ। माथिका सबै गलत छन्, असान्दर्भिक छ भन्न खोजेको गलत हो है। अब तपाईँलाई यो सरिताजी फेरि हेर्नु होला, यो प्रश्न बारम्बार कतिचोटि भनिसकेको प्रश्न तपाईँहरूले चाहिँ यो बिराउनै हुँदैन नि। रविनाजीले ठिक भन्नुभयो, मानव विकासको अन्त्यमा छालाको विकास हुन्छ, त्यो एकदम राइट हो, राइट हो। छाला पछि बन्छ नि त, भित्रबाट बन्दै आउँदा बल्ल छाला पहिला नरम हुन्छ, पछि स्ट्रोक बन्दै जान्छ। तपाईँलाई यहाँ त अरू अरू अप्सनै नहेरे पनि तपाईँलाई एउटै अप्सनले काफी छ के। विकास के हुन्छ? प्रारम्भिक विकासभन्दा पछि हुने विकास जटिल हुन्छ। तपाईँलाई सुरुमा बेस बस्न गाह्रो, बेस बसेपछि त के तपाईँलाई सुरुमा हिँड्नलाई कति गाह्रो हुन्छ। तपाईँ बायाँ सर्ने, पल्टिने, उठ्ने, धङधङ्गाउने, त्यसपछि हिँड्न थाल्ने गाह्रो हुन्छ। हिँडेर बानी परेकालाई त जाउँ हिँड्नलाई गाह्रो हुँदैन नि हो। त्यही भएर यो चाहिँ के हो, उल्टा भयो। प्रारम्भिक विकास एकदमै जटिल हुन्छ, पछि चाहिँ गएर सरल हुन्छ। तपाईँले भोलि नेपाली सरर पढ्न जानेपछि तपाईँलाई पाठ पढ्न कुनै गाह्रै हुँदैन नि त। विकास पनि त्यही हो, प्रारम्भिक एकदमै गाह्रो, बेस बस्न गाह्रो, तपाईँलाई क लेख्न कम गाह्रो हुन्छ सुरुमा, अब क लेख्न जानेर बानी परेपछि त तपाईँले फटाफट लेख्नुहुन्छ नि पछि। सिकाइको अपवादमा कुन पर्छ? अपवाद भनेको के हो? सिक्न नपर्ने, नसिकिकनै हुने व्यक्तिमा देखा पर्ने विकास के हो? यो सिकाइको अपवाद हो। भनेपछि अब यहाँ कुन होइन, कुन पर्छ अपवाद कुन हो? बिरामी र थकाइबाट व्यवहारमा आउने परिवर्तन। बिरामी हुँदा अथवा थकाइ लागेको बेला बिरामी हुँदाखेरि नयाँ नयाँ कुराहरू परिवर्तन आइरहन्छ। नशालु पदार्थको सेवनबाट, नशा पदार्थ सेवन गरेपछि के हुन्छ? इङ्ग्लिस पनि आउँछ सर। र परिपक्वताबाट आउने परिवर्तन, परिपक्व भएपछि आफै मानिसको शरीरमा पनि परिवर्तन आउँछ। यो चाहिँ सबै पर्छन्। यो ठिक भन्नु, यिनी सबै अपवाद हुन्, यहाँ कुनै सिक्न पर्दैन। प्राणीले नसिकिकनै आफै हुने व्यवहारलाई चाहिँ हामीले सिकाइको अपवाद भनिन्छ। ल, सिकाइको उपल्लो स्तर कुनलाई मानिन्छ? सबभन्दा टप लेभल के हो? बहुविभेदात्मक सिकाइ हो कि सिद्धान्त सिकाइ हो कि समस्या समाधान हो कि धारणा सिकाइ हो? टप लेभलको चाहिँ उपल्लो स्तर सिक्दै जाँदा हामी के हुन्छ? सिक्दै जाँदाखेरि हामी अन्त्यमा के हुन्छ? जब कुनै गणित विषयको अथवा कुनै विषयको हिसाब गर्न छ, समस्या परेको छ, त्यो हिसाबलाई हामीले टुङ्गोमा लगेर पुर्याइयो भने हाम्रो के हुन्छ? हामीले के गर्छौँ? हामीले सिकियो, साध्य प्रमाणित गर्न सिकियो होइन भने हाम्रो उपल्लो स्तरमा गएपछि के हुन्छ? हाम्रो समस्या प्रब्लम सल्भ हुन्छ, समस्या समाधान गर्ने सक्ने भइन्छ। यो सक्नु नै उपल्लो स्तरको चाहिँ समस्या हो। आफूलाई परेका समस्याहरू, सिकाइ समस्याहरू समाधान गर्न सक्नु यहाँभन्दा माथि के हुन्छ? यो सिकाइको मेन लक्ष्य यही हुन्छ। ल, यो प्रश्न पनि यो दोहोरिएछ है, पहिला पनि हामीले उपल्लो भनेको हाई लेभलको सिक्दाखेरि देवी पराजुलीजी सबैलाई यस्तै यस्तै हुन्छ। 3-2 चोटि पढे यो कार्यपरक हो भन्नुभएको छ मनोहरजीले। यो क हो कि भन्नुभएको छ। यो त धेरैचोटि भन्यो नि, सिकाइलाई उद्देश्यहरू सानो सानो खण्डमा बाँड्नु भनेकै कार्यपरक हो। सानो सानो खण्डमा बाँडिन्छ। यहाँ बिरा मुसो थुन्ने, छिस्केने, दबाउने, उफ्रेनीदेखि लिएर खाना झर्ने बाँडिएको छ नि अलग अलग। उतातिर शास्त्रीयमा त मासु देखाए सिरियल चुन्छ, यसमा त थुन्ने, छिस्केने, दबाउने, खाना झर्ने, त्यसपछि खाने, त्यसरी जान्छ नि त। त्यही भएर सानो सानो एकाइमा कम्बिनेसन गरिएको छ। सिकाइमा पुनर्बलको परिमाण कुन हो? पुनर्बलको परिणाम के हुन्छ अन्तिममा? सामान्य सिकाइ हुन्छ कि सिकाइमा सुदृढीकरण हुन्छ कि मन्द सिकाइ हुन्छ कि उच्च सिकाइ हुन्छ? उच्च होला होइन अन्जुजी? ओके, निर्मलाजी होइन, हो नि, उच्च सिकाइ हुन्छ। दिलीप पटेलजी उच्च सिकाइ हुन्छ होइन। पुनर्बल पाइयो भने हामीले के हुन्छ र? सिकाइ सुध्रिन्छ हाम्रो है। उच्च सिकाइ होइन, सिकाइ सुधार हुने हो पुनर्बलको काम। पुनर्बलको काम के हो? सिकाइमा सुधार गर्ने हो। सिकाइमा सुधार भनेको के हो? सिकाइमा सुदृढीकरण भन्नु, सुधार भन्नु एउटै कुरा त हो। सिकाइमा सुदृढीकरण गर्नु हो परिणाम। सजिला सजिला प्रश्न दिलाउनु भएन है साथीहरू, हो अरू त मिल्दोजुल्दो पनि लागेन भन्नुभएको छ, ठिकै हो। तपाईँले अलिकति विषयवस्तु बुझिसकेपछि अप्सनले तपाईँलाई आफै खोज्छ के यो कुरा। अहिले रविनाजीले भन्नुभयो, तपाईँले अलिकति विषयवस्तु खेल्नुभयो, विषयवस्तु मजाले पढ्नुभयो भने यो त होइन भन्ने तपाईँको दिमागमा अटोमेटिक कन्सेप्ट आइहाल्छ कि त्यस्तो हो कि यो पढाइ भनेको। सम्बन्ध प्रत्यावर्तनको प्रयोग शिक्षणमा कुन रूपमा प्रयोग गरिन्छ? ल सम्बन्ध प्रत्यावर्तन ए ट्याक्क शिक्षणमा कुनमा गर्ने? आदत र बानीहरू अनुशासन निर्माण गर्न, नचाहिँदा प्रतिक्रियाहरू हटाउन, प्रथम पटक सिकाउन र पशुलाई तालिम दिनलाई माथिका सबै। आदत र बानीहरू अनुशासन निर्माण गर्न एकदमै हो होइन। बारम्बार एउटै गरेपछि आदत पनि हट्छ। तपाईँले बिहान उठेर सधैँ चाहिँ बिहान चाहिँ के गर्ने? खानापछि टोयलेट जाने बानी छ भने तपाईँ चाहिँ अलि दिन अगाडि बानी लाग्नुहोस्, अगाडि उठ्दा बित्तिकै टोयलेट जाने बानी छ भने टोयलेट जान पर्ने हुन्छ कि त्यस्तो चाहिँ फरक पर्छ हो। यो सम्बन्धले त्यस्तो बनाउँछ। कतिपय पुराना मान्छेहरू अहिले त कम देखिन्छ, पुराना चाहिँ कतिपय व्यक्तिहरू कस्तो देखिन्छ, चुरोट नभइकन टोयलेट नआउने त्यस्ता बानीहरू पनि हुन्छ। त्यो नचाहिँदा प्रतिक्रिया हटाउन, त्यसलाई हटाउन प्रथम पटक यो माथिका सबै बारम्बार एउटै कुरा दोहोऱ्याइसकेपछि बानी पर्छ। निर्माण कसले गर्छ? योजनाकारले, शिक्षा विषयविज्ञले, शिक्षाविदले, शिक्षकले। 12 चोटिमा बानी पर्छ भन्ने कुरा हामीले शास्त्रीय सिद्धान्तबाट सिकिसकिएछ। पाठ्यांश, पाठ्यांश भने त पढ्ने विषयवस्तु है। ल है, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट गर्न कन्जुसै नगर्नु होला। महत्त्वपूर्ण प्रश्नहरू भएको हुँदा तपाईँले सेयर गर्न पनि कन्जुस नगर्नु होला है। तपाईँले जति सेयर गर्नुहुन्छ तपाईँ त्यति फरवार्ड हुनुहुन्छ। ल, तपाईँले जति सेयर गर्नुहुन्छ त्यति बढी तपाईँलाई आउँछ है। कन्जुस गर्नुभयो भने त सेयर गर्ने कन्जुस गरेपछि पढ्न पनि कन्जुस हुन्छ, हेर्न पनि कन्जुस हुन्छ, पढाइ पनि कन्जुस हुन्छ। कन्जुस हुने होइन पढ्ने कुरामा, एकदम दिल खोलेर पढ्नुहोस्, दिल खोलेर मजाले प्रसन्न मुद्रामा, तपाईँ हँसिलो मुद्रामा एकदमै पढ्ने कुरालाई चाहिँ कन्जुसै गर्दै नगर्नुहोस्, मजाले मनोरञ्जनी पढ्नुहोस्। फेल भयो भने जानेर फेल हुने हो, नजानेर पढेकै थिएन भने मजाले पढ्ने, पढ्दा पढ्दै चाहिँ तपाईँ चाहिँ बरु गर्मी छ पढ्दा पढ्दै फेन्ट भए पनि पढ्न चाहिँ नछोड्ने, पढेरै फेन्ट हुने बरु। तर मजाले पढ्ने हो भने यस्ता प्रश्न चाहिँ एक दुईचोटि देखेका प्रश्न तपाईँले चाहिँ बारम्बार यसलाई रिपिटेसन चाहिँ हुनुपर्छ कि तपाईँको टाइम मोबाइल हेर्ने, टिकटक हेर्ने, रिल्स हेर्ने टाइम होइन। पढ्ने व्यक्ति यदि सच्चा जागिर खाने उद्देश्यका साथ तपाईँ लाग्नु भएको छ भने पढ्ने विकल्प भनेकै पढ्ने, मान्छे आएर गफ गर्ने बस्ने होइन, पढ्ने। त्यो बेलामा पनि पढ्ने, प्रश्नै सोध्नुहोस् न, जान्ने व्यक्तिहरू आएछ, कोही जान्ने छ भने सरकारवाला छ भने, कोही शिक्षक होला, कोही होला, सोधिहाल्नुहोस्, नजाने कुराहरू सोध्नुहोस्, भन्नुहोस्, अथवा जसरी पनि पढ्ने होइन, जानेर फेल हुनु गर्व गर्ने हो कि जान्दा जान्दै पनि मैले एक दुईटा मिस्टेक गरेर फेल भएको, नजानेपछि त ढुक्कै। त्यो जाँदा चाहिँ 80% विद्यार्थी त दिन्केर भन्ने, फर्म भर्ने, लहै लहैमा हल्लाकै पछि त गुर्ने हो। यो त सबै थाहा भएकै कुरा हो। 20% हो पढ्ने, फर्म भर्ने मध्ये अलिअलि पढ्ने भने 20% हो। त्यसकारण तपाईँ यदि होइन ती सबैका बावजुद पनि जो काममा बढी व्यस्त हुन्छ त्यसले पढ्छ। जोसँग आज शनिबार हो, दिनभर तपाईँ खाली हुनुहुन्छ, आज किताबै पल्टाउनु भ्याउनु भएन, हिजो अस्तिभरि पढ्नुहुन्थ्यो होला, त्यो दिनभरि यसो उसो गर्यो, छुट्टीको दिन भनो, केटाकेटी भनो, बच्चा बच्ची भनो, त्यसले चाहिँ झन् बिगार्छ। ल, पाठ्यक्रममा लम्बीय सङ्गठन हिजै हामीले पढेका छौँ होइन? लम्बीय के हो, समतलीय के हो? ल, कक्षामा हिजो नै अस्ति पढ्थ्यो, अस्ति हुनुहुन्थ्यो भने पाठ्यक्रम पढ्दै गर्दा लम्बीय सङ्गठन र समन्वय सङ्गठन भनेर पढिया छ। ल, भेरी गुड, एकदमै। लम्बीय भनेको के? तल्लो कक्षा र माथिल्लो कक्षामा पढाउने विषयसँग सम्बन्धित हुन्छ भने त्यसलाई लम्बीय भनिन्छ। त्यही कक्षाका अरू विषयसँग हुने सम्बन्धलाई समतलीय सम्बन्ध भनिन्छ भन्ने कुरा एकदमै पढेका कुरा यसरी सम्झिन्छ। ल, एकदमै यो पनि मिलाउनु पर्छ, 100% मिलाउनु पर्छ है। हो, तल्लो तह र माथिल्लो तहमा सम्बन्ध हुन्छ भने त्यही विषय लिङ्क हुनपर्छ के। ए क नेपालीको एकमा क सिकाइयो भने दुईमा गएर कबाट कलम भन्ने सिक्दै जानु पर्यो कि एउटा रेन्ज, त्यसलाई भन्छ लम्बीय। शिक्षकको योजनाबद्ध रूपमा तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गरी बताउने विधिलाई के भनिन्छ? फेरि हेर्नुहोस् है, शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गरी बताउने विधि। यसलाई त मलाई लाग्छ आजको सबैभन्दा सजिलो प्रश्न यही हो। यो बिराउनु भयो भने पर्मिलाजी तपाईँले बिराउनु भयो। यहाँ प्रदर्शन हुनलाई कुनै उपकरणहरू, विद्युतीय सामग्रीहरू प्रयोग गरेको हुनु पर्यो र बेला बेलामा व्याख्या गर्दै प्रदर्शन हुनु पर्यो। या त सिधै आँखी चिम गरेर व्याख्या गर्ने, कुनै अब सूचना सञ्चार प्रविधि प्रयोग गर्ने, इलेक्ट्रिक सामान प्रयोग गर्ने भनेको छैन भनेपछि त अन्त जाने ठाउँ छैन। यो प्रवचन र व्याख्यान एउटै हो भन्ने कुरा थाहा पाउनु पर्यो। बेसी कुराहरू पनि तपाईँहरूले थाहा पाएको हुनुपर्छ। थाहा पाउनलाई के गर्ने भन्नु होला, थाहा पाउनलाई अरू केही गर्न पर्दैन। यो नम्बरमा कन्ट्याक्ट गर्ने, क्लासमा आउने, यस्ता कुराहरू त हामीले क्लासमा हिउँ हिउँ दिनका दिन कति जानिन्छ कति जानिन्छ। तपाईँले यही लाइनमा आउँदा त धेरै साथीहरूले चाहिँ एकदमै सहयोग मिलेको छ भन्नुभएको छ भनेपछि क्लासमा आएर सबै क्लास पढ्ने भने त तपाईँ नजान्ने जिरो लेभलको मान्छे पनि परीक्षा दिने बेलासम्म आफै अचम्म पर्नुहुन्छ। नपढ्दा नपढ्दै, नचाहँदा नचाहँदै पनि म यो लेभलसम्म पुगिसकेँ, मेरो स्तर यहाँबाट यहाँ आइसक्यो भन्नुहुन्छ आफैले। यो धेरै साथीहरूले भनेको कुरा है। फेरि यो यसभन्दा अगाडि धेरै साथीहरूले कोही कता नै साथीहरू जान्दा जान्दै पनि कुनै जिल्लामा चाहिँ अपवादले चाहिँ फेल हुनुभयो, अहिले पनि हुनुहुन्छ हामीसँग एकदमै ट्यालेन्ट साथीहरू जसको बढी अपेक्षा थियो, ती साथीहरू पनि इनकेस पढ्न सक्नु भएन, तर विषयवस्तु अत्यन्तै जान्नु भएको छ। अब शिक्षक सेवा के हो भन्ने साथीहरूलाई थाहै नभए धेरै गाउँतिर, अलि दुर्गमतिर होइन, तराईका अलि भित्री क्षेत्रतिर बस्ने साथीहरूले शिक्षक सेवा के हो, लाइसेन्स कसले दिन पाइन्छ, के पढेर दिन पाइन्छ भन्नेसम्म थाहा नभएका साथीहरूले लाइसेन्स पढेर, आयोग पढेर, प्रथम द्वितीय पत्र पढेर अहिले नाम निकालेर पोस्टिङ भएर जागिर खाइरहनु भएको छ। अब यो उहाँहरूकै हो भनेपछि जिरोबाट त्यहाँसम्म पुग्न सकिन्छ भनेपछि तपाईँ त अलिअलि थाहा भएको साथीहरू त अझै त्यसै प्राप्त अङ्कलाई निश्चित दूरीमा मिलाएर राख्ने। ल हेर्नुहोस्, अब निश्चित दूरी 5को अहिलेकोले पनि अहिले त खाइहाल्छ नि, खानै पर्यो नि। धेरै साथीहरू हुनुहुन्छ यहाँ एकदमै दावेदार बन्नु भएको छ, खानै पर्यो, नै त यत्रो मेहनतको अर्थै भएन नि। यो तपाईँहरूका लागि भनेर हामी 7 बजेको यो निःशुल्क क्वेसन एन्सर सेसन, नयाँ नयाँ क्वेसन खोजेको छ, बनाएको छ, टाइप गरेको छ, यसलाई सिस्टममा हालेको छ, अनि दिनभर यसैमा लडेको छ नि। यो के को लागि भन्दा यो चाहिँ अलिकति भयो भने तपाईँहरूलाई थप एक्स्ट्रा मेटेरियल होस्, सहयोग होस् भन्नको लागि नै हो। यो त के भयो, यहाँदेखि 5देखि 10, 10देखि 30, यो दूरीमा मिलाएर राख्यो, के हुन्छ? अन्तराल स्केल हुन्छ। क्रमिक होइन, नामाङ्कन होइन, अन्तराल कति अन्तरमा छ भन्ने कुरा दूरीमा मिलाउने, 5को दूरीमा, 10को दूरीमा, 15को दूरीमा अन्तराल भइहाल्यो। मापन भन्नाले के बुझिन्छ? ल हेर्नुहोस्, मलाई लाग्छ यो प्रश्न पनि 100मा 103% मिलाउन पर्छ उत्तर। मापन भन्दा बित्तिकै तपाईँले पहिला यो सङ्ख्या लेखाजोखा भनेको त यो त सिधै मूल्याङ्कन हो। जानुकाजी तपाईँले नबिराउने प्रश्न बिराएर हुन्छ, तुलनात्मक अध्ययन गर्दै गर्दैन। अहिले त सङ्ख्या मात्रै, नेपालीमा 50मा कति ल्यायो, 50मा 30 ल्यायो भन्ने मात्रै काम गर्ने हो मापनले, अरू केही होइन। परीक्षा कपी चेक गरेर 50मा 30 ल्यायो भन्छ।
अब यहाँ कुनै वस्तु वा घटनामा विषयमा परिणात्मक विवरण, परिमाण भन्नु सङ्ख्या भन्नु एउटै हो, 30 दिनु भनेकै यो के भयो? आँखी चिन गरेर पल्लका मध्ये कुन सङ्कटकालीन अवस्थाको स्वरूप होइन? सङ्कटकालीन प्राकृतिक आपतकाल जस्तै कोरोना भाइरस, भूकम्प, मानव सृजित आपतकाल जस्तै द्वन्द्व, नाकाबन्दी, चक्काजाम, मिश्रित आपतकाल जस्तै खाद्यान्न सङ्कट, जातीय हिंसा, सामाजिक आपतकाल जस्तै छुवाछुत, दाइजो। यो बल्ल पुरानो क्वेसन हो एकदमै देवीजी, यो क्वेसन दोहोरियो है आजको एउटा नयाँ क्वेसन। यो चाहिँ सङ्कटकाल होइन, सामाजिक आपतकाल छुवाछुतले सङ्कटै ल्याउँदैन है। विद्यार्थीको उपलब्धि स्तर कक्षा उकासमा वार्षिक परीक्षा नै पर्खिरहन नपर्ने, ल कुनमा सम्भव हुन्छ? ल यसको मैले अर्थसहित भनिदिइसकेको छु, तपाईँले यो प्रश्न मिलाएकै हुनुपर्छ। योभन्दा अघिको कुनै लाइभमा कुनै दिन यो प्रश्न हामी गरियो, युनिट वाइज गर्दा पनि गरियो, किन भनेर पनि उदाहरण दिएँ होइन। एउटै कक्षामा दुईटा कक्षाका विद्यार्थी छन्, एक र दुईमा पढ्छ, एकमा चाहिँ बेसरी जानु, एकका सबै किताब जानिसक्नु भने त्यसलाई दुईमा ल्याएर दुईका किताब पढ्न दिइन्छ कि त्यो वार्षिक परीक्षा कुरिरहन परेन। विद्यार्थीले अरूलाई सहयोग गर्दै जाने हो, एकमा पुरै जानु भने त्यहाँ एक र दुई सँगै छ भने दुईका पढ्न थाल्छ उसले। विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने कार्य डटरमा गरिन्छ। ल हेर्नुहोस् है, जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने कार्य के हो? सुधारात्मक अनुसन्धान हो कि परियोजना कार्य हो कि कार्यमूलक अनुसन्धान हो कि औपचारिक अनुसन्धान के होला? जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने भनेको के हो? यो सिधै अब मनोसामाजिक वातावरण समस्याहरूलाई लिनु र त्यसलाई चाहिँ विद्यालयमा क्रियाकलापको जटिल भनेछ। यहाँ विद्यालय क्रियाकलाप भनेको पढाउँदाखेरि अब तपाईँ अलिक गहिरो सोध्नुहोस् कि यो त मनोसामाजिक भनेपछि यता सुधारात्मक होला। पढाउँदाखेरि तपाईँलाई परेको समस्या भन्न खोजेको, पढाउँदाखेरि परेको समस्या जस्तो समस्या छ यथास्थिति भनेको जे समस्या पर्यो ठ्याक्कै त्यसैलाई लिएर गरिने कार्य भनेकै के हो? आँखी चिन गरेर कार्यमूलक अनुसन्धान। प्रश्नलाई बुझ्न चाहिँ जरुरी छ। कार्यमूलक अनुसन्धानको आवश्यकता पर्नुको कारणमा कुन पर्दैन हो? दुईचोटि पढेर बल्ल बुझ्नुभयो हो, त्यो त हो नि। प्रश्न पढ्दाखेरि बरु समय दिने, उत्तर त प्रश्न बुझ्नुभयो भने तपाईँ समय उत्तर यसले माग्यो कि अप्सन हेर्नै पर्दैन कि। यो मैले दावाका साथ भन्छु, तपाईँले प्रश्न बुझ्नुभयो भने उत्तरको अप्सन के हो भनेर गहन जानै पर्दैन तपाईँलाई, ट्याक्कै यसले खोजेको यो हो। ल हेर्नु, 33मा के खोज्यो? कार्यमूलक अनुसन्धानको आवश्यकता। कार्यमूलक अनुसन्धानले कहिले पनि समस्या समाधान गर्छ, नयाँ सिद्धान्त प्रतिपादन गर्दैन, नयाँ सिद्धान्त आधारभूत अनुसन्धानले गर्छ भन्ने तपाईँलाई थाहा भएपछि यहाँ अरू अप्सन नै तपाईँ सिधै के जान्नुहुन्छ? अनुसन्धान प्रतिपादन गर्नु भनेपछि त यो त कार्यमूलक त हुनै सक्दैन, यो त सिधै आधारभूत अनुसन्धानको हो भनेर तपाईँ सिधै यता जानुहुन्छ, अरू अप्सनतिर तपाईँलाई लिङ्क जो भएन, डाइरेक्ट उत्तर खोज्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका घोषणा गर्न आवश्यक शिक्षा सम्बन्धी शर्त। उपमहानगरपालिका घोषणा गर्न पर्यो। 12वटा उपमहानगरपालिका छन् भने के चाहिएला? बाल उद्यान र सङ्ग्रहालय यो भनेको छैन माथिका सबै हुनलाई। स्नातकोत्तर उच्च स्तरीय शिक्षा भनेपछि यो स्नातक यही पर्यो कि शिक्षा सुविधा तथा प्राविधिक शिक्षा सुविधा भएको ठाउँलाई चाहिँ उपमहानगरपालिका। ल, शिक्षक सेवा आयोगको नियमावलीमा समावेशी पुनरावलोकन प्रत्येक कति वर्षमा गर्नुपर्ने छ? जो समावेशी छ हैन, त्यसलाई कति कति वर्षमा पुनरावलोकन गर्नुपर्ने छ? सिद्धान्तमा मात्रै भयो, पुनरावलोकन भएकै छैन हैन। 64 65 अहिलेसम्म आउँदा भएको छैन, तर नियममा चाहिँ पढ्नु पर्यो 10-10 वर्ष पुनरावलोकन गर्ने। यो समावेशी महिला, जनजाति, मधेसी हैन, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रलाई कति कति कोटा छुट्याउने, यो 10-10 वर्ष यसको अवस्था हेरेर पुनरावलोकन गर्ने भनेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? 10-10 वर्ष पुनरावलोकन गर्ने भनेको छ। 10 वर्ष कसरी गलत भयो? नहुने कुरा नगर्नु न। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? प्रमुख शिक्षा परीक्षक भनिन्छ भनेर पढेको हो कि होइन? हो। शिक्षा नियमावली 2059 कहिले राजपत्रमा प्रकाशन गरिएको हो? कहिले होला शिक्षा नियमावली कहिले? यो त कन्ठै छ तपाईँलाई होइन। 59 2 16, 59 2 16, ल जेठ 16, एकदम 59 जेठ 16मा राजपत्रमा प्रकाशन गरिएको हो। तालिम बापतको अङ्क गणना गर्दा प्रथम श्रेणीका लागि कति अङ्क दिने प्रावधान छ? तालिम हेर्नुहोस् है, प्रथम श्रेणीको लागि तालिम बापत कति हो? तालिम बापत जम्मा 10 अङ्क हो, त्यसमध्ये त्यसलाई बाँडेको छ के? अनि सेवा प्रवेश तालिमको 7, अनि अर्को चाहिँ प्रमाणीकरण तालिमको 3। तालिमको गणना गर्दाखेरि प्रथम श्रेणीको लागि कति? 7 र 3 बाँडेको छ भनेपछि हामीलाई चाहिँ चाहिएको उत्तर के हो? 7 हो तालिम बापत अङ्क सेवा प्रवेशमा। राष्ट्रिय शिक्षा परिषदको मुख्य कार्य, राष्ट्रिय शिक्षा परिषदको मुख्य कार्य कुन हो? यो बढुवामा तालिम बापत कति अङ्क प्रदान गरिन्छ भन्ने हो प्रश्न। तालिम बापत 10 मध्ये 7 र 3, 7 6 5 3 2 1। मुख्य कार्य, राष्ट्रिय शिक्षा परिषदको मुख्य कार्य एकदमै एउटै मुख्य कामको लागि यो शिक्षा ऐनमा व्यवस्था गरिएको छ। सबैभन्दा धेरै सदस्य यसैमा छन्, 23 जना होइन। यसको एउटै मुख्य काम के हो भन्दा शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने नै हो। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? कति वर्ष पुरा भएको? यो चाहिँ परार साल इक्जाममा सोधेको प्रश्न है। शिक्षा नियमावलीले के भनेको छ? 25 वर्ष उमेर पुरा भएको व्यक्ति हुनुपर्नेछ भनेको छ, 25 वर्ष। ल, अब तपाईँले कम्प्युटर ल्यापटप चलाउनु भएको छ भने रिसाइकल बिन धेरैजना साथीहरूलाई थाहा भएकै कुरा भयो। यसको काम के हो? रिसाइकल बिनको काम के हो? फाइलहरू स्टोर गरेर राख्ने कि मेटिएका फाइलहरू स्टोर गरेर राख्ने कि इन्टरनेट स्पिड बढाउने कि फाइलहरू मेट्ने? रिसाइकल बिन भनेको के हो? हामीले डिलिट गरेपछि पनि कम्प्युटरबाट सिधै उठ्दैनन् फर्मुला चाहिँ के हुन्छन्, फेरि हामीले डिलिट गरेका फाइलहरू गएर रिसाइकल बिनमा बस्छन्, त्यहाँ गएर पनि डिलिट गरेपछि बल्ल पर्मानेन्टली हुन्छन्। यसको काम भनेको मुख्य कामै के हो भन्दा मेटिएका फाइलहरूलाई स्टोर गरेर फेरि त्यहाँ स्टोर गरेर राख्ने। कम्प्युटर नपढेर दुःख पाइयो हो, कम्प्युटर नपढे नि यो त सजिलै प्रश्न हो। रिसाइकल बिन त तपाईँको मोबाइलहरूमा पनि देख्न पाइन्छ, डस्टबिन जस्तै हो यो एकदमै। रिसाइकल बिन भनेकै डस्टबिन हो, बिन बिन हामीले फोहोर जति त्यहाँ लगेर डस्टबिनमा कहिलेकाहीँ केही चाहियो भने फेरि डस्टबिन खोज्छौँ नि, त्यस्तै यहाँ पनि खोज्न सक्छौँ। एमएस वर्ड र एमएस वर्डमा म्याक्सिमम जुम कतिसम्म गर्न सकिन्छ? जुम 500 गुणासम्म सकिन्छ, 500 गुणासम्म यसलाई चाहिँ जुम गर्न सकिन्छ। पावर पोइन्ट जो स्लाइडहरू बनाइरहेछौँ हामीले यिनी स्लाइड त्यही पावर पोइन्टबाट हो, पिपिटी फाइलबाट भने F5 को काम के हो? 5 को काम के हो भन्दा स्टार्ट स्लाइड सो। F5 दबाएपछि slide so start हुन्छ हामीले बनाएका स्लाइडहरू। ल, यो प्रश्न चाहिँ दोहोरियो है, यसभन्दा अघि कुनै दिन हामी गरेका थियौँ। युआरएल को पुरा रूप के हो? बिर्सिनु भएको छैन होला पक्कै पक्कै पनि हो र। घोकेको चलाउन आए पनि ठिक छ, घोकेरै भए पनि जान्ने हो कि। हामीलाई त परीक्षाका लागि तपाईँले लोकसेवामा जस्तै यसमा कम्प्युटर चलाउन पर्दैन, कम्प्युटरबाट आउने 5वटा प्रश्न घोकेर भए पनि मिलाइदिने हो, पुरै सिद्धिको, जसरी भए पनि जान्ने हो। युआरएलको फुल फर्म, सर्टकट कीहरू ती जानेपछि त यहाँ एउटा प्रश्न त आइहाल्छ नि, कुराहरूप्रति सर्टकट कीहरूबाट सफ्टवेयरका कुराहरू आउँछ, ती त मिलिहाल्छ। युनिफर्म रिसर्च लोकेटर, एकदम बी, लोकेसन नभएर लोकेटर। वायरलेस प्रविधिबाट सूचना सम्प्रेषण गर्ने प्रविधि कुन हो? ल हेर्नुहोस् है, कति मिठो प्रश्न हो, लाटो हिसाबले पनि उत्तर मिल्ने प्रश्न। ल हेर्नुहोस्, यसको लागि के तपाईँले पढ्न पर्छ? प्रश्न त नयाँ नयाँ खोज्दै हाल्ने हो नि, नयाँ नयाँ। अब तपाईँ त प्रश्नको त के बनाउनु पर्ने भयो भने 1000 लिटरको ट्याङ्कीबाटै उतिखेर भ्याइए जस्तो हामी कहाँ त प्रश्न त डेली गराउँदाखेरि त प्रश्न त कति भ्याइए कति भ्याइए। यहाँ त अब नयाँ नयाँ प्रश्नहरू खोज्न पर्ने हुन्छ, स्टोर गर्न पर्ने हुन्छ, गाह्रो छ नि। प्रश्न जति त प्रत्येक दिन गराउँदाखेरि अब आज के प्रश्न गराउने भन्ने हुन्छ, त्यसको लागि नयाँ नयाँ खोज्न पर्यो। तपाईँ त हजारौँ प्रश्न डेली लाइफमा जाँदा पनि तपाईँले हजारौँ प्रश्नहरू गरिसक्नु भएको छ, त्यहाँबाट पनि तपाईँको सिकाइमा केही थप प्रोत्साहन हुनुपर्छ। ल हेर्नुहोस्, यो त तपाईँले नपढे पनि मिलाउन पर्ने प्रश्न हो। यो मिलाउनु भएन भने तपाईँले मोबाइल कम चलाउनु रहेछ भन्ने।
वायरलेस प्रविधिबाट सूचना, ट्याक्कै ब्लुटुथ खोलेर यताको उता, उताको यता पठाइरहन्छ त ब्लुटुथ, ट्याक्कै वायरलेस युट्युब वायरलेस प्रविधिबाट पठाउने होइन, स्काइपबाट होइन, रिङटोनले बज्ने मात्रै हो। सिधा एकैछिन गरेर ब्लुटुथ भनेको के हो? बिना तार डाइरेक्ट यताको उता अर्को मोबाइलमा, एउटा मोबाइलबाट अर्को मोबाइलमा अथवा मोबाइलबाट कम्प्युटरमा ब्लुटुथ मार्फत डाइरेक्ट। हेर्नुहोस् त यो प्रश्न त कति सजिलो हो। यो चाहिँ 51 देखि है प्राकृतिक सङ्ख्याहरू, 51 देखिको प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? 51 देखि 100 सम्म, यो प्रश्न छुटेको छ यहाँ, 51 देखि 100 सम्मका सबै प्राकृतिक सङ्ख्याहरू। नयाँ कुरा जाने यो, ल ठिक छ, यस्ता नयाँ कुराहरू सिक्न पाउनुपर्छ। 3375 हुन्छ प्राकृतिक सङ्ख्याहरूको योगफल। यो सबैलाई एउटा प्राकृतिक सङ्ख्या गुणान गर्दै जाँदाखेरि। ल यदि कुनै निश्चित कोड भाषामा टर्कीलाई 76911525 भनिन्छ भने ब्रेथलाई कुन कोडबाट जनाइन्छ? अब टर्कीमा जे जे छन् नभएकोलाई ABCD 1 2 3 4 5 6 7 8 9 सम्म, 0 देखि 9 सम्म अङ्क राखेर यो तपाईँले कक्षामा धेरैचोटि अभ्यास गरिरहनु भएको थियो सायद। 2 5 9 2 1 2 0 8। केटाको परिचय दिँदै एउटी केटीले भनिन्, ऊ मेरो काकाको बुवाको छोरीको छोरा हो। केटाको सम्बन्ध केटीसँग। ल एउटा केटी केटाको परिचय दिँदै एउटी केटीले भनिन्, केटालाई देखाउँदै साइडमा, ऊ मेरो काकाको बुवाको छोरीको छोरा हो भने केटाको सम्बन्ध केटीसँग कसरी के हुन्छ? ऊ मेरो काकाको बुवा, काकाको बुवा होइन, बुवाको छोरी को छोरो भने केटीसँग के सम्बन्ध हुने भयो? दिदीभाइको सम्बन्ध हुने भयो भनेपछि ब्रदर भयो होइन। यदि के को 40% र 10 को 2400%बाट 10 कम भए भने के को मान कति हुन्छ? के को 40% 10 को 2400 मा कम भयो भने, 10 कम भयो भने के को मान कति हुन्छ? भाइजो भयो सायनाले होइन, 575 हुन्छ, करिब 575 आउँछ भन्नु। अब करिब पनि उत्तर। क्याप्टेन र सिपाहीको कुनै 1200 जनाको समूहले ट्रेनमा यात्रा गर्दैछन्। प्रत्येक 15 जना सिपाहीहरूको एकजना क्याप्टेन छ भने त्यस समूहमा कतिजना क्याप्टेन होलान्? 1200 जना मध्ये 1500 जना बराबर एउटा क्याप्टेन दिइन्छ। जम्मा जम्मी 1200 छन्, त्यसमा चाहिँ 15 जना सिपाही बराबर एक क्याप्टन। ती क्याप्टेन र सिपाही, क्याप्टेन पनि त्यहाँ समावेश छन्, त्यो 1200 भित्र क्याप्टेन पनि छन्, सिपाही पनि छन्, क्याप्टेन पनि छन्, सिपाही पनि छन्। ट्याक्कै भाग गर्नुभयो भने फेरि 80 आउँछ, मिल्दैन। के हुन्छ त्यहाँ? सिपाही पनि भएको हुँदा कति हुने भयो? 75 जनाले 75 जना क्याप्टेन हुन्छन्। हो, 1200 जनामा के हुन्छ? 15वटा सिपाही प्लस एकजना क्याप्टेन गर्दाखेरि 1200 भागा 16 गर्नुभयो भने ठ्याक्कै एन्सर आउँछ। अथवा किन भन्दा 15 जना सिपाही एउटा क्याप्टेन भनेपछि 16 जना, 1200 भागा 16 गर्नुभयो भने सिधै 75 एन्सर।